नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो जेरेनियमको कटिङ राखेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरूले पनि जेरेनियमको कटिङ राख्नुभएको छैन भने यो बेला चाहिँ कटिङहरू राख्ने बेला हो है। र हामीले अहिले चाहिँ फटाफट कटिङहरू राख्नुपर्छ, किनभने यो अहिले कटिङ हामीले राखेको छौँ भनेदेखिको चाहिँ विन्टरमा गएर चाहिँ हाम्रो फ्लावरिङहरू एकदमै राम्रोसँगले फ्लावरहरू धमाधम सुरु हुन्छ है। र अहिले चाहिँ कटिङ राख्ने समय हो। र यहाँ देख्नुहुँदैछ, मैले यहाँ कटिङ यसरी यस्तो प्रकारले कटिङ काट्दा जहिले पनि हामीले छड्के काट्नुपर्छ, यस्तो प्रकारले है। हेर्नुहोस् है, यसो गरी कटिङ चाहिँ जहिले पनि छड्के नै लिनुपर्छ है हामीले। हो, कटिङ मैले सबै नै यहाँ कटिङहरू हेर्नुहोस्, हेल्दी हेल्दी कटिङ चाहिँ छानेर चाहिँ यहाँ निकालिसकेको छु। यी सबै नै हेर्नुहोस् है। र सोइलमा चाहिँ यहाँ मैले तयारी पारिसकेको छु। अहिले हामीले ग्रो गर्दा गार्डन सोइल, गोबरको खाद र यो बलुवा लिएको छु मैले। अहिले यति मात्रै पर्छ, किनभने पछि फेरि हामीले यसको ट्रान्सप्लान्ट गर्दाखेरि या रिपोट गर्दाखेरि सोइलहरू हामीले फेरि पनि हाल्नुपर्छ र अहिले चाहिँ त्यति मात्रै। र यहाँ मैले, हजुरहरूले चाहिँ रुट हर्मोन छैन भने चाहिँ यी यसरी एलोभेरामा चोबेर हाल्दा पनि हुन्छ। एलोभेरा पनि छैन भने चाहिँ हाम्रो किचनबाट हामीले हल्दी चलाउँछौँ है, हल्दी लगाएर राख्दाखेरि पनि हुन्छ। यस्तो प्रकारले म चाहिँ एलोभेरा थियो मेरोमा चाहिँ है, म एलोभेरा लगाउँदैछु। यस्तो गऱ्यौँ भने चाहिँ यो फङ्गसहरू लाग्ने डर हुँदैन अनि मर्दैन है, यो प्लान्ट हाम्रो ड्यामेज हुँदैन। यसरी चाहिँ गर्नुपर्छ है। कटिङ सार्दाखेरि चाहिँ त्यो जुन चाहिँ हामीले दाग लगाएको हुन्छौँ, कैँचीहरूको लागेको हुन्छ है, त्यसले गर्दा चाहिँ बिग्रिने डर हुन्छ, मर्ने डर हुन्छ है। त्यस कारणले चाहिँ हामीले यो एलोभेरा जेल नभए रुट हर्मोन लाउनुपर्छ। र यस्तो प्रकारले मैले सबै नै कटिङहरू सारिसकेको छु, हेर्नुहोस् है। यसरी हामीले कटिङ लिँदाखेरि धेरै मात्रामा लटमा कटिङ लिनुपर्छ, किनभने कतिवटा ड्यामेज पनि भएर जान्छ है र कतिवटा हाम्रोमा चल्छ। त्यसकै नै हामीले फेरि यिनीहरूलाई नै हामीले क्योर गरेर चाहिँ राख्नुपर्छ। र आजको भिडियो चाहिँ जेरेनियम कटिङ गरेको भिडियो हजुरहरूलाई मैले सेयर गरेँ। र आजको यो कटिङ सारेको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।